नमस्कार, म विकास थपलिया। यो समय हो बिजनेस न्युजको। सुरुमा हेडलाइन्स। अर्थ मन्त्रालयको भवन भूकम्पले क्षतिग्रस्त भएपछि पालमुनि बसेरै आगामी आर्थिक वर्षको बजेट तयार गरिँदै पुनर्वास र पुनर्निर्माण मुख्य प्राथमिकतामा। भूकम्पबाट वित्तीय क्षेत्रमा परेको जोखिम न्यूनीकरण गर्न सरकार र नेपाल राष्ट्र बैंक सामु नेपाल बैंकर्स एसोसिएसनद्वारा 9 बुँदे प्रस्ताव पेश। नेपाल दाना उद्योग संघमा आबद्ध संघ संस्थाहरूद्वारा प्रधानमन्त्री कोइरालालाई सहयोग रकम हस्तान्तरण। भूकम्प पीडित जनताको उद्धारको लागि राहत सहयोग स्वरूप रकम हस्तान्तरण। सदियौं वर्ष पुरानो दोलखाको ऐतिहासिक टक्सर विभागमा जोखिम। भूकम्पका कारण इतिहासका थुप्रै जीवित प्रमाण र दस्तावेजहरू समेत सङ्कटमा। बुधबार शेयर बजार 22.14 अङ्कले घटेर दिनको अन्त्यसम्म आइपुग्दा 837.83 अङ्कमा कायम। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको लागि बजेटको तयारी थालेको छ। तर भूकम्पबाट अर्थ मन्त्रालयको बजेट महाशाखाको भवन नै क्षतिग्रस्त भएपछि मन्त्रालयको बजेट महाशाखाले पालमुनि बसेर भए पनि आगामी आर्थिक वर्षको बजेट निर्माण गरिरहेको छ। एक रिपोर्ट।
विनाशकारी भूकम्पले अर्थ मन्त्रालय पनि प्रभावित भएको छ। अर्थ मन्त्रालयको बजेट निर्माणको जिम्मा लिएको बजेट महाशाखाको भवन क्षतिग्रस्त भएको छ। बजेट महाशाखाको भवन क्षतिग्रस्त भए पनि बजेट निर्माणको कामलाई भने जारी राखिएको छ। मन्त्रालयले बजेट महाशाखाको क्षतिग्रस्त कोठाहरूको मर्मत सम्भारको काम गरिरहेको छ। बजेट निर्माण गर्नु अर्थ मन्त्रालयको मुख्य काम मध्येको एक जिम्मेवारी पनि हो। बजेट निर्माण आफैमा संवेदनशील र महत्त्वपूर्ण कार्य मानिन्छ। त्यसैले नयाँ आर्थिक वर्षको लागि अर्थका कर्मचारीहरूले मन्त्रालय बाहिर पालमुनि बसेर भए पनि बजेट निर्माणको कामलाई जारी राखेको अर्थ मन्त्रालय बजेट महाशाखाले जनाएको छ। महाशाखाका प्रमुख वैकुण्ठ प्रसाद अर्यालले बजेट निर्माणको काम भइरहेको बताउनुभयो।
अब मुख्य कुरो के हुन्छ भन्दाखेरि अहिले जुन 2 खर्बको राष्ट्रिय पुनर्निर्माण कोष भनेर नेपाल सरकारले घोषणा गरिसकेको छ, त्यसमा आफ्नो आन्तरिक स्रोत र बाह्य स्रोत समेत गरेर त्यसलाई चाहिँ पूर्ति गर्ने लक्ष्य राखिएको छ। तर त्यो 2 खर्ब चाहिँ नि सुरुवाती चरणमा एउटा राखिएको कोष हो। यसमा चाहिँ नि रकम थप आवश्यक पनि पर्न सक्छ। यसका लागि यसको जति पनि क्षति भएको छ र पुनर्निर्माण गर्नुपर्ने के कति कुराहरू छन् त्यसको पूर्ण रूपमा चाहिँ नि त्यसको आवश्यकता पहिचान गरेर अनि त्यो अनुसार कार्यक्रम बनाउनु पर्ने हुन्छ।
भूकम्पबाट देशको अर्थतन्त्र नै प्रभावित भइरहेको अहिलेको अवस्थामा अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटमा भूकम्प प्रभावित क्षेत्रमा विशेष कार्यक्रम ल्याउने तयारी गरिरहेको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयको बजेट महाशाखाका प्रमुख अर्यालले अर्थले आगामी आर्थिक वर्षको बजेटमा पुनर्वास र पुनर्निर्माणको योजनाहरूलाई मुख्य प्राथमिकतामा राखेको बताउनुभयो।
अब बजेटले अघि नै मैले भने पुनर्निर्माणलाई चाहिँ बढी फोकस गरेरै आउँछ, जसमा चाहिँ पुनर्निर्माणमा चाहिँ थुप्रै कुरोहरू हुन्छन्। अहिले क्षति भएका चाहिँ भौतिक संरचनाहरूको कुरा गर्ने भनेदेखि व्यक्तिगत घरका कुरोहरू होलान्, सरकारी भवनका कुरोहरू होलान्, अर्का सरकारले दिने सेवा प्रदायक संस्थाहरू सामाजिक क्षेत्रका जस्ता शिक्षा स्वास्थ्यसँग सम्बन्धित कुराहरू होला, खानेपानी, टेलिफोन, बिजुलीका कुरोहरू अनि सिँचाइ, सडक, यी सबै सम्पदाहरूको, यी सबै संरचनाहरूको लागि पनि पुनर्निर्माण गर्नुपर्ने हुन्छ। यी समग्रतामा त्यो कुरोहरू कसरी गर्ने भन्ने एउटा बजेटले प्रष्ट खाका ल्याइहाल्छ।
वैशाख 12 गते गएको विनाशकारी भूकम्प र त्यसपछिको पटक पटकको पराकम्पनबाट अर्थतन्त्र नै प्रभावित भइरहेको अहिलेको अवस्थामा सरकारले ल्याउन लागेको आर्थिक वर्षको बजेट कस्तो रहने हो प्रतीक्षाको विषय बनेको छ।
नेपाल दाना उद्योग संघमा आबद्ध संघ संस्थाहरूले प्रधानमन्त्री सुशील कोइरालालाई 81,11,111 रुपियाँको चेक हस्तान्तरण गरेका छन्। दाना उद्योग संघका अध्यक्ष नारायण हरि खत्रीले बुधबार प्रधानमन्त्री निवासमा पुगेर भूकम्प पीडित जनताको उद्धारको लागि राहत सहयोग स्वरूप रकम हस्तान्तरण गर्नुभएको हो।
नेपालको कुखुरा पालन व्यवसाय तथा पोल्ट्री जन्य व्यवसायको प्रतिनिधिमूलक संस्था नेपाल दाना उद्योग संघले भूकम्प प्रभावित क्षेत्रका जनताको लागि उद्धारको 81,11,111 रुपैयाँ प्रधानमन्त्री दैवी कोषमा बुझाएको छ। दाना तथा पोल्ट्री व्यवसायीहरूको तर्फबाट दाना उद्योग संघका अध्यक्ष नारायण हरि खत्रीले प्रधानमन्त्रीलाई चेक बुझाउनुभयो। पोल्ट्री जन्य उद्योग तथा व्यवसाय पनि भूकम्पको कारण निकै प्रभावित भएकोले व्यवसायीहरूले साना व्यवसायी तथा कृषकहरू विस्थापित हुने अवस्थामा पुगेको गुनासो गरेका छन्। संघका अध्यक्ष खत्रीले वैशाख 12 गतेको भूकम्पपछि कुखुरा पालन व्यवसायमा आबद्ध कृषक तथा व्यवसायीहरू आर्थिक रूपमा अप्ठ्यारोमा परेको बताउँदै प्रधानमन्त्री समक्ष सरकारले कृषक व्यवसायीको समस्यालाई बेलैमा सम्बोधन गर्नुपर्ने आवश्यक औल्याउनुभयो।
हामीले चाहिँ दाना उद्यमीहरूको तर्फबाट 81,11,111
यो देशभरिकाको सङ्गठन हो।
देशभरिको सङ्गठन हो, केन्द्रीय स्तरको सङ्गठन हो यो। यो अहिले नाजुकै छ, धेरै जसो सेडहरू भत्किएका छन्। भएका खोरहरूमा पनि भूकम्प पीडित व्यक्तिहरू बसिदिनु भएको छ। हामीले बस्न दिइरहेका छौँ, आश्रय दिइरहेका छौँ। अब अहिलेको यो संवेदनशील घडीमा केही यो समस्याहरू समाधान भइसकेपछि सरकारले पनि हाम्रो लागि केही विशेष केही गर्ला भन्ने हामीले आशा गरेका छौँ पोल्ट्री सेक्टरको लागि।
भूकम्प प्रभावित जिल्लाहरूमा अझ बढी कुखुरा पालन तथा पोल्ट्री जन्य व्यवसाय सङ्कटमा परेको व्यवसायीहरू बताउँछन्। भूकम्पपछि कुखुरा पाल्ने टहरामा मानिसहरू बस्न थालेको र व्यवसायी तथा कृषकहरू पनि प्रभावित भएको कारण पोल्ट्री जन्य व्यवसाय तथा उद्योग नै धरायसी हुने अवस्था भएको व्यवसायीहरूको गुनासो छ।
विनाशकारी भूकम्पले पुर्याएको आर्थिक क्षतिको जोखिम नेपाल बैंकर्स एसोसिएसन एनबीएले भूकम्पबाट वित्तीय क्षेत्रमा परेको जोखिम न्यूनीकरण गर्न सरकार र नेपाल राष्ट्र बैंकसँग नौ बुँदे प्रस्ताव राखेको छ। नेपाल बैंकर्स एसोसिएसनले भूकम्पबाट क्षति पुगेको संरचना पुनर्निर्माण र पुनर्वासका लागि कुल कर्जाको 10% अर्थात् 1 खर्ब 10 अर्ब रुपैयाँ ऋण लगानी गर्न सकिने प्रस्ताव अघि सारेको छ। बैंकरले भूकम्पबाट पीडित भएका सर्वसाधारण जनताको हितका निम्ति भन्दै कर्जामा ब्याज नगद अनुदान दिनुपर्ने धारणा राखेको छ। बैंकले भूकम्प पीडित ग्राहकहरूको ब्याज जरिवानामा छुट गर्नु दिनुपर्ने भन्दै ऋण भुक्तानी गर्ने अवधि बढाइदिन समेत माग गरेका छन्। बैंकरहरूले उद्योगी तथा व्यापारीको कर्जामा 2% ब्याजमा नगद अनुदान दिन आग्रह समेत गरेको छ। भूकम्प पीडितलाई दिएको ऋणको नोक्सानी व्यवस्थापनमा लचकता अपनाइदिन माग गर्दै बैंकर्सले कर्जा निक्षेप अनुपातको सीमा 80%को अनुपातलाई 85%सम्म बढाइदिन आग्रह गरेका छन्। ऋण पुनर्संरचना गर्नुपर्ने भन्दै बैंकरले नोक्सानी व्यवस्थापनमा वाच लिस्टको व्यवस्थालाई कम्तीमा 1 वर्ष पर सार्नुपर्ने माग समेत गरेको छ। नेपाल ट्रेकिङ एसोसिएसन टान र नेपाल पर्वतारोहण संघले विश्व खाद्य कार्यक्रमसँग सहकार्य गरेर भूकम्प प्रभावित क्षेत्रहरूमा मानवीय उद्धार लगायत कामहरू गर्ने भएको छ। भूकम्पबाट अति प्रभावित जिल्लाहरूमा पर्यटन क्षेत्रसँग सम्बन्धित संस्थाहरूले संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमसँग मिलेर काम गर्ने भएका हुन्।
भूकम्पबाट अति प्रभावित जिल्लाहरूमा नेपाल ट्रेकिङ एसोसिएसन टान र नेपाल पर्वतारोहण संघले उद्धार सामग्रीहरूको वितरण र व्यवस्थापनको लागि सहकार्य गर्ने भएको छ। भूकम्पबाट अति प्रभावित जिल्लाहरू गोर्खा, धादिङ, रसुवा, नुवाकोट, सिन्धुपाल्चोक र दोलखामा राहत सामग्रीहरूको वितरणमा समन्वय र सहकार्य गर्ने विषयमा सहमति भएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै सो कार्यको दुवै पक्षका प्रतिनिधिहरूबीच सम्झौता भएको हो। सम्झौता पत्रमा हस्ताक्षर कार्यक्रममा WFP का आकस्मिक संयोजक रिचर्ड रेगनले पर्यटन क्षेत्रका संस्थाहरूको सहकार्यबाट लक्षित वर्गसम्म राहत सामग्रीहरू पुर्याउन सहज हुने बताउनुभयो।
Look above, say, Laprak in Gorkha, where Laprak was devastated by both the first quake and the second quake. The entire trail network in this area is cut off. We're starting off in Dolakha and Dhading. Ramesh ji mentioned that, and that's simply just because we need to start in these areas and we need to pilot this concept. This is frankly something that has never been done before.
टानका अध्यक्ष रमेश धमलाले यो सहकार्यबाट नेपालको पर्यटन क्षेत्रको सुधारमा सहयोग पुग्ने बताउनुभयो।
We are receiving quite big fund. It is not easy to mobilize all our employee workers who live in the mountain. Our concern to save the mountain people, mountain community, our worker, and then entrepreneurs who are seeking their future through the tourism development of Nepal.
Nepal पर्वतारोहण संघका अध्यक्ष आङ छिरिङ शेर्पाले मानवीय सहायताको लागि पर्यटन व्यवसायीहरू तयार रहेको बताउँदै मानवीय सहयोग र सहायताको बन्दोबस्तीका सामग्रीहरू चाँडै नै पीडितसम्म पुर्याउने जानकारी गराउनुभयो।
Mountaineering community hopes to support the livelihoods of the mountain communities who are facing great problem because of the
टान र नेपाल पर्वतारोहण संघ लगायतका संघ संस्थाहरूले भूकम्प प्रभावित जिल्लाहरूमा मानवीय सहायता र उद्धारका कामहरू विभिन्न 6 जिल्लामा गर्ने भएको छ।
भूकम्पले मानवीय जीवनलाई मात्र क्षति पुर्याएन, इतिहासका थुप्रै जीवित प्रमाण र दस्तावेजहरू समेत सङ्कटमा पारेको छ। ऐतिहासिक महत्त्व बोकेका यस्ता प्रमाणहरूलाई जोगाइराख्नु अहिलेको मुख्य चुनौती नै बनेको छ। यस्तै चुनौती छ सदियौं वर्ष पुरानो दोलखाको ऐतिहासिक टक्सार विभागलाई जोगाइराख्नु। एक रिपोर्ट।
दोलखाको पुरानो बस्ती दोलखा बजारमा रहेको निकै कलात्मक यो भवन नेपालको सबैभन्दा पुरानो टक्सार विभागको हो। यो भवन निर्माणको कुनै प्रमाण नभए पनि करिब 450 वर्ष अगाडि निर्माण भएको बताइन्छ। तर भूकम्पको कम्पनले यसलाई पनि आफ्नो अस्तित्व जोगाउन मुस्किल बनाइदिएको छ। त्यति बेलाका तत्कालीन राजा जय इन्द्रसिंह देवले दरबारका रूपमा प्रयोग गर्ने यो भवनलाई पछि टक्सार विभागमा विकास गरिएको थियो। यही भवनबाट नेपालमा नै पहिलो पटक चाँदीको टक अर्थात् सिक्का निकाल्न सुरु गरिएको प्रमाण छ। काठमाडौँ, भक्तपुर, ललितपुरमा रहेका राजाहरूभन्दा पहिले नै यहाँका राजाले सिक्का निकाल्न सुरु गरेको इतिहास छ।
राजा इन्द्रसिंह देवले चाहिँ जुन चाँदीको टक निकाल्ने बेलामा चाहिँ पहिलोचोटि चाँदीको टक चाहिँ यही घरबाट चाहिँ निष्कासन गरेको र यो चाँदीको टक चाहिँ अहिले चाहिँ जुन अहिलेको चाहिँ जुन प्रमाणहरू हेर्दै जाँदाखेरि चाहिँ यो चाँदीको टक चाहिँ नेपालकै सबैभन्दा पहिलोचोटि चाहिँ चाँदीको टक निकालेको चाहिँ दोलखाको राजा इन्द्रसिंह देवले चाहिँ निकालेको भन्ने चाहिँ प्रमाणहरू चाहिँ जुटिरहेको छ। र यो भवनको लागि प्रिजर्भ गर्नको लागि हाम्रा जुन दोलखा गुठी, कालिन्चो युवा क्लबहरू मिलेर चाहिँ यो भवनलाई चाहिँ जसरी हुन्छ मर्मत गर्ने भनेर लागेर यसपालि सायद सरकार राज्यले पनि केही रकम विनियोजन पनि गरिराखेको थियो। विनियोजन गरेर केही गर्छु भन्दा भन्दै यो जुन विनाशकारी भूकम्पले गर्दाखेरि चाहिँ जुन गर्छु भनेको काम पनि गर्न पाएन र अब यसको अस्तित्व नै सङ्कटमा परिरहेछ।
यति महत्त्वपूर्ण ऐतिहासिक सम्पदाको रूपमा रहेको यो भवनले वैशाख 12 को भूकम्पको धक्कालाई जसोतसो थेगे पनि वैशाख 29 मा आएको शक्तिशाली पराकम्पनमा भने निरीह जस्तै भयो। भूकम्प जानुभन्दा अगाडिसम्म यहाँ स्थानीय समेत बस्दै आएका थिए, तर अहिले ढल्न लागेको यो भवनका भित्री भाग पनि कमजोर भएका छन्। फेरि अर्को ठूलो कम्पन गइहाले कुनै पनि बेला ढलिहाल्ने सम्भावना छ। पछिल्लो समयमा स्थानीय क्लबले यसको जीर्णोद्धारमा केही योजना बनाएका थिए, तर त्यो कार्यान्वयन हुनुभन्दा पहिले नै भवनको धक्कामा परेपछि यो भवन सङ्कटमा परेको छ। यो भवनसँगै ऐतिहासिक महत्त्व दर्शाउने जीवित प्रमाण पनि मेटिने हो कि भन्ने डर बढेको छ। त्यसैले तत्काल अल्पकालीन नै भए पनि योजना बनाई ऐतिहासिक धरोहर जोगाउन स्थानीयहरूले आग्रहयुक्त माग गरिरहेका छन्। हाम्रा मौलिक संरचनाहरू, हाम्रा हिजोका धरोहरहरूलाई जोगाउन नितान्त आवश्यक भइसकेको छ। यी संरचनाहरूले हाम्रो इतिहास, हाम्रो विकासक्रम र हाम्रो सभ्यतालाई जोड्छ। यसमा अब हामी चुप लागेर बस्ने अवस्था छैन, रोई कराई बसिरहने अवस्था पनि छैन। हाम्रो सबै धरोहर गुम्यो, हामीसँग केही छैन भन्ने अवस्था पनि छैन। हामीसँग त्यस्ता संरचना र अवशेषहरू अझै पनि बाँकी छन्। त्यसका लागि गतिलो इच्छाशक्ति र एक खालको योजना बनाइयो भने पक्कै पनि ती संरचनाले मूल स्वरूपमा फर्किने अवस्था भने पक्कै पनि सृजना गर्नेछ।
शेयर बजार सुचारू भएको चौथो दिन बुधबार पनि शेयर बजार ओह्रालो लाग्ने क्रम जारी छ। बुधबार शेयर बजार 22.14 अङ्कले घटेर दिनको अन्त्यसम्म आइपुग्दा 837.83 अङ्कमा रोकिएको छ।
आइतबारबाट सुचारू भएको शेयर बजार चौथो दिनसम्म आइपुग्दा 100 अङ्कले घटेको छ। शेयर बजार घट्दो प्रवृत्तिमा रहेकाले लगानीकर्ताहरू सक्रिय कारोबारमा फर्किसकेका छैनन्। बजार घट्ने मनोविज्ञानमा खेल्दै केही समूहले नेपाल टेलिकम सहित ठूलो पुँजीकरण भएका कम्पनीको मूल्य घटाएर समग्र बजारमा प्रभाव परेको नेप्सेले जनाएको छ। बुधबार दिनभरमा 15 करोड 21 लाख रुपियाँ बराबरको शेयर किनबेच भएको छ। दिनभरमा 69 कम्पनीका 2,77,515 किता शेयर कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
आजलाई बिजनेस न्युज यति नै। नमस्ते।